सिगान चुइन थाल्यो साथीहरू पिरोले। मकबाङ भिडियो लिएर आएको छु। अचारमा टेस्ट हुन्छ नि हौ, ढिँडोमा त के हुन्छ र।
माइतीमा आएर पहिलो पटक ढेँडो खाँदैछु है साथीहरू मैले पनि। त्यो दाँत नहुनेहरूले हो नचपाउने, दाँत हुनेहरूले चपाउँछन् है साथीहरू।
घिउ त झर्ला झर्ला जस्तो भएको छ त साथीहरू। साथीहरू, भाँडा त धुनै नपर्ने गरी छ त। हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। म तपाईँहरूकै आफ्नै प्यारी लक्ष्मी सुनुवार। Back in the new video. आज चाहिँ मैले धेरै धेरै पछाडि मकबाङ भिडियो लिएर आएको छु। अनि हाम्रो चाहिँ आज मकबाङमा रहेको छ नेपाली खाना ढिँडो। अनि विथ मेरो दिदी, फर्स्ट टाइम हो दिदी पनि मकबाङमा, अनि मैले पनि धेरै पछाडि बनाइरहेको छु। सो हामीसँग चाहिँ आज ढिँडोमा टमाटरको अचार र ढिँडो मात्र छ, सिम्पल। अनि त्यही हो, अब हामी खाना स्टार्ट गर्छौँ। ओ, यो ढिँडो धेर हुन्छ होला हौ, रुक्नु।
ल।
म खाइसक्दिनँ होला।
ल।
एकछिन चोत्ता गर्छु, चोत्ता।
चेयर्स!
खाए ल साथीहरू।
दामी भएछ यार।
हामीसँग चाहिँ आज ढिँडो के अरे कोदोको र फाफरको पिठोको छ, मिक्स गरेको।
दामी भएछ यार।
ढिँडो कि अचार?
तँलाई कुन चाहिँ टेस्ट लाग्यो भन्न बहिनी?
अचारमा टेस्ट हुन्छ नि हौ, ढिँडोमा त के हुन्छ र।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
अचार चाहिँ मैले बनाएको अनि ढिँडो चाहिँ दिदीले बनाउनु भएको। अनि मलाई ढिँडो बनाउनु आउँदैन नि त, खाने मान्छे म फेरि धेरै पनि खाँदिनँ।
धेरै खाँदिनँ, त्यो ल्याएको जति चाहिँ सिधाउनु पर्छ होइन साथीहरू?
धेरै खाँदिनँ भनेर प्लेटमा चाहिँ यति धेरै छ। कतिलाई त यो ढिँडो खाएको देख्दा त फेरि खानु मन लाग्दो होला नि। मैले सुने अनुसार ढिँडो चाहिँ नचपाइकन निल्नु भन्छ नि, मलाई चाहिँ चपाउनु आउँछ।
त्यो दाँत नहुनेहरूले हो नचपाउने, दाँत हुनेहरूले चपाउँछन् है साथी। कति ढिलो खाएको? त खान ढेँडो त।
खतरा भएछ अचार पनि पिरो पिरो।
माइतीमा आएर पहिलो पटक ढेँडो खाँदैछु है साथीहरू मैले पनि।
त्यही पनि मेरो रिक्वेस्टमा।
बहिनीको साथी, मेरो साथी त कहाँ हुनु?
शाबाश बेटा, बहुत बढ़िया।
बहिनीको साथीहरू।
ए। पिरो।
जति पिरो उतै हिरो।
अलि खानु है, म त यो सक्दिनँ। मिठो।
देश संसारको बेस भने जस्तै होला।
होला। नानीमा ढेँडो नखाइ हुर्केको, अहिले अरूले खाएको देखेर रहर लागेको कि साथीहरू, मिठो पो हुँदो रहेछ है।
घरमा त म खाइरह हो, माइतीमा चाहिँ आजै हो खाएको। घरमा खाएर पल्केर माइतीमा खान आएको है साथीहरू, बहिनीको साथीहरू। अचार पुगेन नि, थाहा?
नानीलाई भन्नु न। सिगान चुइन थाल्यो साथीहरू पिरोले।
उठ्न त कान्छ जा।
पिरो भयो हौ मलाई त बेसरी।
मक्ख पर्दै खाएको त मिठो भयो भन्दै। ढेँडो मात्र त्यसै नजाने, अचार बिना खायो भने, अचार बिना अचारसँग खायो भने पिरो भयो। मैले त आज ढेँडो खाएको।
अचारमा पिरो भएन भने त मिठो भएन नि कान्छी बुइनी। जाऊ ढेँडो लिएर आऊ बुइनी, गयो दह्रोले। मेरो ढेँडो सिधो है।
साथीहरू, हाम्रो चाहिँ यो सेकेन्ड लट ढेँडो, मैले आफूलाई पनि लागिरहेको छ कि यत्रो ढेँडो मैले खाइराखेको छु भनेर। सुरु गरौँ त यहाँ पिरोले यहाँ।
खाना खाना भने मान्छे थप्दै खान्छ है बहिनीको साथीहरू।
मजा आइरहेछ। म त अगाउँदै गएँ।
ढेँडो खानु पाउँदैन, मजा आउँदैन। खान्छ मम्मी।
घिउ त झर्ला झर्ला जस्तो भएको छ त साथीहरू।
कचौरा लिएर थाप्यो।
होइन, थालैमा चुहाइदिउँला दिदीलाई। माथि जस्तो, माथि गएको जस्तो देखेको होला हौ मलाई त। पिरोले त झन् रन्तन्याक छ।
कोदोको ढेँडो खाँदा कोदोको रक्सी चाहिँ आएन क्या यहाँ। लक्ष्मी?
खाने यहाँ छ है साथीहरू, तर कोदोको होइन।
ढेँडो खान्छु भनेर रहर गर्छ, थप्या थप्याएको छ मलाई चाहिँ। यस्तो पनि हुन्छ है साथी।
अब त चिल्लै भयो।
औँला पनि छोड्नु हुँदैन।
त्यहाँ कराईमा
चाटिरहनु पर्छ होइन?
Oh my God!
Wow! आज ढेँडो पार्टी हो।
जाडो मौसममा ढिँडो।
औँला पनि चाट्न।
अभी मजा आएगा ना भिडू।
साथीहरू, भाँडा त धुनै नपर्ने गरी छ त। मेरो पनि। कस्तो भयो त आजको ढिँडो?
एकदम मिठो, दामी छ। कान्छी, ढेँडो कस्तो छ?
ढेँडो मस्त पारेर छ।
अचार कस्तो छ?
अचार त मेरो हातलाई।
त्यो मुखले एकचोटि प्लाइङ हान्न पाए हुन्थ्यो।
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
त्यस्तो होइन, यस्तो हो साथीहरू। नि। गुड।
दिदीले बनाएको ढेँडोको तारिफै छैन, उसको अचारको मात्रै छ साथीहरू, बहिनीको साथीहरू।
मलाई चाहिँ ढिँडो बनाउनु आउँदैन कि, अनि बनायो भने चाहिँ खान्छु, तर पहिला हेरी चाहिँ मैले आज ढिँडो खाएको हो।
धेरै नै खाएको मैले ढिँडो, नभए त थोरैले पनि कस्तो कस्तो लागिजान्थ्यो अनि अघाइ भइहाल्थ्यो। अनि आज चाहिँ धेरै खाएँ। दिदी माइती आउनुभएको अवसर पारेर हामीले चाहिँ ढिँडो खायौँ। आजभोलिको सिजनमा चाहिँ ढिँडो के अरे सिस्नु पाइँदैन नि त, त्यही भएर हामीले चाहिँ टमाटरको अचार बनाएर ढिँडो खायौँ साथीहरू। जाडो मौसममा तातो तातो ढिँडो। अनि त्यही हो, आजको मकबाङ भिडियो यति नै थियो। के कस्तो लाग्यो भनिदिनु होला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई। नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye guys.